Hello sunflowers, welcome back to my YouTube channel again. New day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो आज चाहिँ के रहेको छ भने आज चाहिँ मेरो बुहारीको फ्लाइट रहेको छ। सो अनि उसको लागि चाहिँ आज थोरै किनमेलहरू गर्न जानुपर्ने छ। अनि किनमेल चाहिँ किन यस्तो ढिलो भन्नुहुन्छ भने चाहिँ बुहारीको चाहिँ फ्लाइट भरे 11 बजेको छ। सो अनि अहिले नै आज नै किनेर आजै प्याक गर्ने भनेर प्याक गर्नको लागि त फेरि हाम्रो उता बहिनी एकदम फास्ट छ क्या, बुहारीको बहिनी। सो उसले चाहिँ एकैछिन फाटफुट गरेर के अरे प्याकिङ गरिदिन्छ। हामीले चाहिँ फेरि हिजोको दिन किन किन्नु भएन भनेर सोच्नुहुन्छ होला। हिजोको दिनमा चाहिँ अस्ति भाइको पनि त्यस्तै भएको थियो। अघिल्लो दिन मात्रै हामीले सुकुटी किनेको थियो, सुकुटीमा चाहिँ पुरै कमिला परेको थियो कि। सो अनि उसको त आजको फ्लाइट, त्यसमाथि उसको त बेलुकाको फ्लाइट रहेको छ नि त। सो जस भ्याउँछ भनेर नै हामीले चाहिँ आजको दिन नै किन्ने निर्णय गरेको थियौँ। भन्दै अब चाहिँ जानुपर्छ है त न्यु रोड सनफ्लावर्स। अब हामी सँगसँगै जाउँ है त। अब चाहिँ हामी जान लागेको। तातो होला नि आज पनि, छैन आज पनि। आज पनि लास्टै राम्रो क्लाउडी दिएछ नि। वाह, यस्तो बेला पो घुम्न जानु पाए त मुस्ताङतिर यस्तो दामी वेदर आउँथ्यो फोटो खिच्ने बेला। अब चाहिँ हामी फर्स्टमा चाहिँ हामी फोटो धुलाउन जाँदैछौँ, किनभने हाम्रो चाहिँ आज आएर चाहिँ सिन्नो ब्याङ्कको पनि काम छ। सो त्यसलाई चाहिँ हामी सिधै जान्छौँ। सेकेन्डमा चाहिँ न्यु रोड जान्छ। अब जाउँ है त। हामीले यस्तो पेन्डेन्ट किनेको थियौँ अनि यही साइजको चाहिँ अब चाहिँ बुहारीले भाइ र उसको फोटो यस्तोमा राख्ने रे। भरे यसको कस्तो खालको लुक्स आउँछ हजुरहरूलाई नि देखाउँछु है म। अब अहिले मिठाई पसलमा आएको छौँ यहाँ हाँडी गाउँमा। यहाँ चाहिँ आज रथको कार्यक्रम पनि रहेछ पुरै। को हुनुहुन्छ? लखमा ए उयो होइन, लखमरी भनेको डल्लावाला यस्तो प्याक गरिदिनुहुन्छ होला। ल मैले सुमला किने। यो चाहिँ रथ घुमाउने जात्रा भइरहेको रहेछ अहिले हाँडी गाउँमा चाहिँ। यता त ल्याउँदैन रहेछ। पनि हाल्दैन दुईवटा जति। सो हामी चाहिँ अब न्यु रोड पनि पुगेर आइसक्यौँ। तर दाइ हुनुहुन्न रहेछ यहाँ स्टुडियोमा आएको स्टुडियो। सो दाइ चाहिँ छैन रहेछ, तल जानुभएको रहेछ। सो कुर्दैछु म। सो बुहारीले चाहिँ अब उसको साथीहरूलाई चाहिँ एउटा एउटा टप्स गिफ्ट लगिदिने भनिरहेको छौँ। सो हामी चाहिँ अब यहाँ एकचोटि गएर बुझ्नुपर्ने हुन्छ है त प्राइस रेटहरू। अब चाहिँ हामी यता खाजा खान आएको, एकदम थाकेर सामानहरू पनि किनिसक्यौँ। अनि अब चाहिँ खाजा खाने टाइम। चाहिँ फर्स्ट टाइम यो के अरे एग लाफिङ ट्राई गर्न खोज्दैछौँ। मिक्स लाफिङ, के के लाफिङ त खाएको, प्लेन मिक्स बदम चाउचाउवाला।
हामीले फर्स्ट टाइम एक लाफिङ ट्राई गर्दैछौँ है त। अनि हामीलाई केमा नुडल्स पनि आइपुग्यो। कस्तो लाग्यो? फर्स्ट टाइम ट्राई गरेको।
खासै डिफ्रेन्स पाउँदो रहेछ है। मलाई कहिलेदेखि खानु मन छ अनि कोही खान जानु खोज्दैन।
स्पेसल चाहिँ हामी आज कन्डक हामी चाहिँ मेन स्पेसल आज खान आएको चाहिँ। बहिनी चाहिँ अलिकति साइज छ क्या, त्यही भएर नदेखाएको, उसकै रिक्वेस्टमा आएको हामी खान चाहिँ। अब चाहिँ खानुपर्ने हुन्छ। खानु चेस हाल्ने।
मैले
खै उयो त नि चिजै हाल्नु त।
मेरो यत्रो
उसको खिच्नुलाई नि।
मैले भने ठगको जस्तै रहेछ।
हाम्रो चाहिँ प्याकिङ सुरु भइसक्यो अब। फेरि
बाबु पास गरेर तिनीहरू हो नि त, टाढा भएको मजा।
दिन थाले। त्यो दुइटाको फाइट हुन्छ।
कसरी घटाएको थियो मलाई पढ्दाखेरि अहिले बट्टा
बट्टा यति नै होला। बट्टाको
रहेछ।
बट्टाको काम चाहिँ सकियो अब। सुकुटी, खट्टु, छुर्पी, पाउ,
के त यो यसो बाल्नै पऱ्यो, अहिले हाल्छु।
रारा पनि छ, चौचौ पनि छ। के भने रे?
के होइन, के होइन, के होइन,
छिटो छिटो, 1 2 3 छिटो।
के होइन।
चौचौ उताको लागि स्न्याक्स हुन्छ। करेन चौचौ चाहिँ नलाने रे, किनभने उतै करेन पाउँछ अरे मजाले, त्यही भएर हामीले करेन चौचौ चाहिँ हाल्दैनौँ है त।
यसको त कपडै भयो सबै कुरा यहीँ हँसी। यसको त भेनाको र यसको त मलाई त्यस्तो डिफ्रेन्ट लागेन त, तर
सुटकेस तर चाहिँ भेनाको सानो थियो नि,
भेनाको सानै रहेछ नि। सोच्दाखेरि यस्तो लाग्थ्यो होइन, उस्तै रहेछ जस्तो लाग्थ्यो यस्तो हेर्दाखेरि, तर यसकै ठुलो रहेछ अन्त।
ठुलो छ नि नानुको त।
यत्रो अटिरहेको छ होइन। ए साँच्ची ऊ पनि बस्छ है, पप पनि।
पपहरू नफुटोस् होइन।
पपहरू चाहिँ ठिक फुटिन्छ होला।
अनि
त्यही भएर यसरी कपडा बिचमा हाल्नु खोजेको ए अहिले झुट हातले। बाबु यो चाहिँ के हो? डाल्नु
चौचोहरू चाहिँ किन लान्छ?
उता पाउँदैन नि त नेपालीको चौचौ,
खै
पाउँदैन र
पाउँछ तर महँगो पर्छ नि त नि।
रक्सी पार्ने होइन बाबु,
र त उतिर के भन्छ
अनि चाउचाउ साध्ने। सुन सुन, रक्सी पार्ने, चाउचाउ साध्ने अनि मान्छेलाई बेच्ने, त्यही भएर लग्यो।
र त भिडियोमा पनि नि त्यो कुकुर गएको खेला गएर नि हेर्दाखेरि चौचौमै चौचौ मात्र देख्थेँ के।
यतिकै राख्नु यो त फुट्ला जस्तै डर लाग्यो मलाई त। कसको?
टिकटकतिर।
यो त चाउचाउ फालिदिनु न दिदी, फुट्छ रहेछ यो त।
त्यसको साथीलाई
किनिदिएको कि?
किनिदिएको।
आँट्दैन रहेछ यत्रो त। आँट्छ भनेको थियो होइन, आँटेन।
अट्यो त कि। अब के के लाने पो भन्दै थियो त्यसले। यो पनि हो एन्ड
सस्तो लाग्यो नि,
म त अट्यो सबै कुरा सोचेर यहाँ
ह्यान्ड क्यारी पनि छ नि।
ह्यान्ड क्यारी छ नि, तर फुट्छ डर लाग्यो अरू भन्दा। उसको चाहिँ कपडा सबै एकै ठाउँमा भयो क्या। यो चाहिँ के हो?
आँट्दैन हौ, यति धेरै हाल्दैछ।
अटिसक्यो, रोक न, हेर न अझै यत्रो ठाउँ छ।
त्यो चाहिँ भयो।
आँटेछ भने म मान्छु के।
मान्छे होइन, मेरो खुट्टै ढोक्छ तिमीले, हेर न।
ए
म त अटाइदिन्छु।
दिदीको खुट्टा ढोक्न रेडी नै फेरि। ए वाइ वाइ पनि छ है।
फेरि पनि हो।
सबै अटाउनु पर्यो नि फेरि।
यो सबै लाने हो राजा सबै
हालिदेऊ न।
आँटेन भने
है प्रभु, मलाई गरेको आन्छ त हो। खै यो कपडा केमा हाल्ने?
अटिरहेको छैन।
मम्मी हजुर
यो कपडाहरू लाने होइन, त्यहाँ जति हाल्यो त्यति मात्र लाने हो, यिनीहरू नलाने हो।
हजुर
किन
हुन लाग्यो, सकिसक्यो।
बाबु यो कपडा लाने
खुट्टा ढोक्नुपर्छ हौ मैले?
किन
आँटेन भने खुट्टा ढोक्नुपर्छ भनेको छु।
हजुर
आँटेन भने नअटिहाल्छ त।
अटिसक्यो। किन र?
यो कपडा पर्दैन।
यसले अब त्यो कुर्ती लुगा त्यसले आँटेन।
ठाउँ त छैन।
एउटै सामान छुट्नु भएन है, लुगाहरू देखिहाल्नु। यो चौधा त नि फुटेको रहेछ त,
नलाने र करेन्ट चौचौ उतै पाउँछ अरे।
यो फुटेको रहेछ, आँट्दैन हौ।
यहाँ ए यत्रो रातो चौचौ र करेन्ट चौचौ लगिरहेछ।
दामी भयो नि यस।
माथिदेखि चाहिँ सबै चौचौ मात्र।
कति धेरै छ के उठाइरहनु।
यसो गर त्यसरी।
ल ल राखेँ म त छिटो टाउको
एउटा छ उति आँट्दैन।
तिमी खाउन त।
आँट्छ फेरि।
ए आँटिसक्यो आँटिसक्यो, अझै सामान अट्छ। खै अब के हाल्ने अरू?
छुर्पीहरू हालेँ। उयो चप्पल,
ल
यो चप्पल चाहिँ अहिले त देख्दैछु।
अब आँट्दैन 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 आँट्दैन।
किन अट्दैन? अट्छ के? अनि खानेकुरा माथि चप्पल राख्नु।
ए यहाँ चप्पल त
त्यो पनि खानेकुरा माथि।
जानु पर्ला
आँट्यो भने के गर्ने रे?
मलाई खुट्टा ढुकाउँछु,
खुट्टा
आमा।
खुट्टा ढोक्ने भयो नि आज त।
बाबुलाई खुट्टा ढुकाउँछु।
आँट्दैन आँट्दैन।
ए आँट्दैन,
यता अझै एउटा उब्रिरहेको छ।
इग्नोर the mess, किनभने हाम्रो चाहिँ आज यहाँ पुरै प्याकिङ पनि हुँदैछ नि त।
अनि चप्पल पनि बाँकी छ, आँट्दैन।
चप्पल हालिसक्यो मैले, के गर्नु, चप्पल बाँकी छ।
यता बाँकी छ।
यो चाहिँ के हो?
यो उहरू पेनहरू
क्रिमहरू
ए अझै आयो, आँट्दैन अब,
आँट्छ क्या, आँट्छ, सबै कुरा आँट्छ। हेर अट्छ कि, हेर न तिमी हेरेर मात्रै छ।
आँट्दैन।
मेरो अल्फा उसले त
क्रिमहरू पनि आयो फेरि, अब आँट्दैन
के छ?
यो आँट्दैन।
आँट्दैन।
यो चाहिँ के हो? तेरो सामान बेसी होला, त्यसमा त हाल्छु नि म। मलाई उ फेरि पपहरू तल हाल्नै मन लागेन, यिनीहरू पनि तल हाल्नै मन लागेन।
कपहरू उसमा हाल्दा हुन्छ क्या मेरो यस्तो ह्यान्ड क्यारीमा।
अह मिल्दैन, यस्तो मिल्दैन।
त्यो हुँदैन क्या, फुट्दैन क्या यसमा।
चिटिङ हुन्छ फेरि, चिटिङ हुन्छ, चिटिङ हुन्छ के,
ल एउटा चाहिँ तँलाई खानलाई
चिटिङ हुन्छ।
कसरी चिटिङ खानु परेन।
हुँदैन नि, अटाइसक्यो। मलाई यो यिनीहरू उसमा हाल्न डर लाग्यो, यहीँनिर अट्छ नि अट्न त, तर फुट्यो भने भनेर क्या।
ल आँट्दैन।
फेरि यो त यहीँ हाल्नुपर्छ है
यो पफले यता हाल्नु
ल यो चाहिँ के हो?
पेनहरू,
पेनहरू। हामी पढ्नुहुन्छ कि?
साथीलाई गिफ्ट।
उयोवाला चप्पल पनि पुऱ्याइदिए।
प्रभु, एउटा चुरोट लाने, पेन लाने,
पढ्नु त पढ्नै हुन्छ नि, किनभने नर्स हो नि त भाउजू। के अरे जुत्ता लगाउनु लागेको थियो
यो एउटा लगिदिन्छु।
ल
एउटा घरमा,
पेन यतिकै फालिदिँदा हुँदैन?
हुन्छ, नभए भने उसमा दिँदा बट्टामा दिँदा राम्रो देखिन्छ भनेर।
अन्त त्यो बट्टा बट्टामा किन नि
ए अँ बट्टै पो दिने?
ल आँट्दैन आँट्दैन
होइन, एक एकवटा गर्नु,
एक एकवटा लाउने भए त नि किन?
आँटिसक्यो।
एक एकवटा गरिदिनु। तिम्रो हातमा
अनि फेरि ए आँटिसक्यो, केही भएको छैन। होइन यो कुचिने भयो क्या अरूभन्दा पनि।
आँट्दैन। र नकुच्चियोस् भने
मेरो बाबु, मेरो फोन चार्जरबाट यसमा फोन तल चार्ज दिन्छ त मौसम बोलेर।
ल यो सबै कुचिने भयो क्या। त्यतै छ। खै ल के कुरा त्यो त, यो अरू त माथिबाट
ला दुईटा आँटेन, ल दुईटा आँटेन, उति
कम्प्लिट भए
आँटिसक्यो
दुईटा,
त्यो त बाहिरको लागि राखेको हो नि त अघि नै
जान्छ। अँ
अह दुईटा
हो,
आँट्छ क्या, आँट्छ त्यो पनि। ल हे प्रभु, ल ल हेर हेर, ल हेर।
ल ल ल ल ल, भयो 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 भयो।
त्यही भनेको। यो खाना राखिदिएको भने भाउजूलाई
यिनीहरू त झन् पछि पछि लिएर आएको नि त मैले त यतातिर।
यो लिक्विडहरू त यहीँ हाल्नुपर्छ होला।
खै अरू के छ? अरू के के बाँकी छ?
उति चार्जर, यो बक्स, यो बक्स
त्यति हो। यो उनीहरूलाई चार्जर त यसमा हाल्यो, यो उसमा हाल्यो, उसमा हाल्यो कि बाबु?
यो बक्स नि हो?
यो बक्सा के छ?
त्यसमा चार्जरहरू छ।
चाहिन्छ चार्जर बाहिर?
अँ उसमा राख्छु म।
होइन, यो भाइलाई देखाउनलाई मात्र के, बाबुलाई देखाउनलाई मात्र।
अट्छ
अटिसक्यो के?
आएन।
8 दिन मात्रै होइन, चेन पनि लागिसक्यो। ल आऊ, ल आऊ। नै यहाँ तल आएर राम्ररी हुन्छ।
त्यसरी हुँदैन। सेफ्टीको लागि चाहिँ हामी चाहिँ डोरी बाँध्न गइरहेको छौँ।
यी मैले खोले यताको गाँठो। यी
नखोलिदिनुहोस् त, त्यता पठाइदिनुहोस् त। यो पुच्छर कता छ? त्यसपछि यो बिस्तारै यसको पुच्छर कता छ? एकछिन एकछिन
यसमा यता छ, यता।
निकाल्नुहोस् त पुच्छर।
हामी चाहिँ खाना खान आएको है, फेरि आज बुहारीको घरमा खाना खान बोलाएको थियो।
मान्छे आयो भने झन् बस्दैन क्या।
सो हामी चाहिँ अब खाना खान लागेको।
अब म्याउ म्याउ देखिहाल्यो होइन।
चाहिँ हाम्रो बहिनी, चाहिँ हाम्रो बहिनी,
निकालिदिने, निकालिदिने, निकालिदिने हामी दुईजना।
बहिनी ए
कालो न कालो न
बहिनी भन यहाँ एकछिन।
कसलाई?
अब यहाँ भ्लग भनेको। अब चाहिँ हाम्रो बुहारी चाहिँ लाई चाहिँ शुभ साइतको लागि चाहिँ दही खुवाउँदैछौँ हामीले। अब आज उसको लागि शुभ यात्रा
अब यति यति यति
सबै
राम्ररी।
मम्मीले पनि खुवाउने होला नि त।
मम्मीले पनि
हाम्रो उसको जस्तै क्या, अस्ति सुमनले पनि मिठो गर्नुहुन्थ्यो नि त्यही।
ल अझै सुमनलाई चिनी लाएर पो त।
खै शुभ यात्रा भन्नुभएको।
ल शुभ यात्रा राम्ररी जाऊ। अहिले उयो
धन्यवाद
यसरी यसरी।
गाडीमा चढेन त अनि ल भाग्यमानी हुनु।
धन्यवाद।
अब चाहिँ हाम्रो बुहारीको मम्मीले खुवाउँदै हुनुहुन्छ। साइत राम्रो परोस्, रातिको फ्लाइट छ, राम्ररी शुभ।
उहाँ आफैले आशिष दिँदैछ नि।
कोही बोल्नुहुन्न नि त नि, त्यही भएर क्या।
आमाले त झन् स्पेसल खाँदो रहेछ दुवैजनाको झागडा।
तिमी पनि सुमनले जस्तो गरेर।
2 3।
ल चाँडै आउनु
2 वर्षमा एक ताल आउनु।
होइन, राम्रो जस्तो त पर्दैन।
है। अब चाहिँ लाग्यौँ है, फेरि भेटौँला।
अगाडि बसौँ।
तपाईँ अगाडि त नि
ज्याकेट लगायो भने त बाबु ज्याकेट छैन।
पर्दैन, अब त हाफ त्यहाँ किन स्कुटर लाने?
के छ
जानु स्कुटरमा आउनु त नानु, यहाँ आऊ। यहाँ ऊ स्कुटरमा बस्छु भनिसक्यो।
झन् ज्याकेट
जाडो हुन्छ। बाई। ल है, अब चाहिँ हामी एयरपोर्टतिर लाग्यौँ।
लाग्यो।
नरुनु है आज चाहिँ, हामी त रुँदैन, आँखा रसाएको छ है।
अन्त
अन्त
कस्तो स्कुटर चढ्न मन लागेको, यस्तो आनन्दले ट्याक्सीमा सरक्क बसेर जानु।
होइन, अनि ट्याक्सीमा टाउको दुख्छ।
यस्तो तातोमा नगएर बेकार ट्याक्सीमा।
अनि मलाई चिसो लाग्दैन कि।
अस्ति
90 अनि त्यहाँदेखि 100 मिलियन लाग्न थाल्यो, अहिले 120 लाग्छ। लेख्न भुल्यो होला। त्यत्रो भएछ। बल्ल बल्ल।
सर क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
अब हामी छिर्यौँ त्यो होटल, ठुलो होटल।
यता उता चाहिँ के हो? यो हो।
हो, यस यो
Once you
कति धेरै हो आज पनि मान्छेहरू त।
अस्ति त कति थोरै थियो है।
बिहान भएर होला नि।
बिहान 10 टिकाको भोलिपल्टै भएर कि।
Bye, safe journey.
सनफ्लावर्स आज त एयरपोर्टको माहौल चाहिँ यस्तो धेरै क्राउड छ नि, रातिको 9, यस्तो धेरै क्राउड। भल्लै थाहा हुन्छ क्या।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
ऊ चाहिँ पुरै एक्साइटेड।
अस्ति उन खेर जाँदा भेटेन।
आउनेको क्राउड हो कि जानेको क्राउड हो? आम्मामामामा।
उता रहेछ हेर्न।
यताबाट हेरेको उताबाट जाने हो। अब चाहिँ बुहारी छ अगाडि बढ्दैछ। यस्तो धेरै क्राउड हो आज त।
हङकङको मुनिको के? हङकङको मुनिको
ल ल
यतादेखि जानु मिल्दैन।
मिल्दैन,
सिक्किम पनि जाने भन्नुभएको होइन?
जानु।
होइन।
ल बाई। सो सनफ्लावर्स बिदाई भन्न चाहिँ साँच्चीकै सजिलो छैन, तैपनि बिताएका साना साना सम्झना र पलहरू चाहिँ सधैँ साथमा रहिरहनेछ अनि चाँडै नै भेट हुन्छ भन्ने आशमा चाहिँ आज बुहारीलाई पनि बिदाई गरेर आइसकेको छौँ हामी। अनि भिडियो कल मार्फत चाहिँ उसँग पनि यसरी भिडियो ग्रुप कल भएको थियो र उसलाई चाहिँ यही भिडियो मार्फत नै सधैँ खुसी रहनु अनि जता पुगे पनि सफलता रहोस् भन्दै फेरि भेट्ने आशमा उसलाई चाहिँ यात्राको लागि शुभकामना दिन चाहन्छु भन्दै परिवारहरूसँग चाहिँ अब फेरि चाँडै भेटिनेछ भन्दै आश गर्दै अब चाहिँ बिदाई माग्न चाहन्छु है त सनफ्लावर्स। अनि बुहारीलाई पनि have a safe journey once more. So sunflowers अब चाहिँ हामी पनि घर आइपुगिसक्यौँ। आज यस्तो धेरै क्राउड थियो नि एयरपोर्टमा, भिडियोबाट नि हेर्नुभयो होला हजुरहरूले। सो आजको भिडियो पनि अब यहीँ एन्ड गर्न चाहन्छु। सो आज चाहिँ बुहारीको फ्लाइट थियो, सो उसलाई पनि have a safe journey भन्न चाहन्छु भन्दै सनफ्लावर्स आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어.
भोलि फेरि नयाँ ब्लगमा भेट भइहाल्नेछ भन्दै गुड नाइट सनफ्लावर्स। तबसम्म हजुरहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मुस्कुराइरहनुहोस् है त।